नमस्कार, ओके वान मिनेटमा तपाईलाई स्वागत छ। विक्रमसम्म 2074 साल नेपाली सिनेमाका चर्चित कलाकारको लागि खासै सुखद हुन सकेन। यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकारहरू बक्स अफिसमा पछारिएका छन्। नायिका रेखा थापा, नायक निखिल उप्रेती, त्यस्तै नायक आर्यन सिग्देल, विपिन कार्की, नायिका ऋचा शर्मा, नायक खगेन्द्र लामिछाने, नायिका नम्रता श्रेष्ठ र नायिका वर्षा शिवाकोटी यो वर्ष बक्स अफिसमा पछारिएका हुन्। नायिका वर्षा शिवाकोटीले आफ्नो जन्मदिनमा धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गरेकी छन्। वर्षाले शनिबार फाउन्डेसनकै कोषाध्यक्ष कुञ्जना घिमिरेलाई 51,000 नगद हस्तान्तरण गरेकी हुन्। अन्तत नायक राजेश हमालले फिल्म निर्देशन गर्ने तयारी गरेका छन्। अमेरिकामा बस्ने केही नेपालीहरूको समूहले निर्माण गर्ने लभ स्टोरी फिल्मलाई उनले निर्देशन गर्ने विषय अन्तिम चरणमा पुगेको छ। यो सिनेमा 3 करोड बजेटमा बन्ने तयारीमा छ। बलिउड नायिका दीपिका पादुकोण र नायक रणवीर सिंहको चाँडै बिहे हुने व्यापक चर्चा चलिरहेको बेलामा नायिका दीपिका पादुकोणले विवाह मेरो जीवनको लागि हिस्सा भएको बताएकी छन्। उनले आफूले जीवनमा बिहे गर्ने पनि बताएकी छन्।